बाजेले कट्टु लगाएको रहेछ नाउ थैली रहेछ। यहाँ चाहिँ अलिअलि पैसा छ कि भनेर झन्डै राम सरले हेर्नुभयो, तर यहाँ एकदम लक लागेको रहेछ होइन। ल झन्डै तपाईँको पैसा चोरिदियो, नत्र टक्क हेर्नु भने बाजेको के देख्नुहुन्छ यहाँबाट हेर्नु त, पन्डो हेर्न चाखेर। तर साँच्चै राम्रो देखिने रहेछ होइन। अब यहाँनिरबाट हामी के बनाउँछौँ, भिडियो बनाउँछौँ। फाइनल्ली हामी यो बुइपाको यो हाम्रो बाजे भएको ठाउँमा आइपुगेको छौँ। देख्न सक्नुहुन्छ यहाँबाट बाजेको यो घर हो। बाजे तर नमस्कार गरे, मेरो बाजेलाई नमस्कार। ल यतातिर यस्तो देख्न सक्नुहुन्छ चिन्डो सिन्डो। हाम्रो चाहिँ बाबु, हामीलाई चाहिँ यो नभइकन नहुने चिज हो यो चाहिँ। आया धेरै बोल्न त आउँदैन। यो एलम्बर आङ हो बाजे, हो एलम्बर आङ हो, एलम्बर आङ नै हो, दुईजना राजा। हो त एलम्बर आङ। ल यो चाहिँ 100 फिटको उचाइमा भएको शालिग एलम्बर पार्क छ। आमामा ल हेर्नुहोस्, एसियाकै सबैभन्दा ठुलो 100 फिट त्यहाँ बाजे देख्न सक्नुभयो। अनि आज चाहिँ के छ खुसीको कुरा भनेदेखि, ल यहाँ चाहिँ तपाईँ कहाँ आउन सक्नुहुन्छ भने दिक्तेलबाट उत्तरतर्फबाट उत्तर साइडतिर आउनुभयो भने बुइपाको पञ्चायत बाटोमै रहेको यो एलम्बर पार्कमा एकदम इन्जोय गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ बुइपा बजार भने यो चाहिँ एलम्बर पार्क हो। अनि म चाहिँ एलम्बर पार्कमा जाँदै गरेको अवस्था छ। अनि आज के छ खुसीको कुरा भनेदेखि आज चाहिँ म भ्लगर राम सरलाई भेटिरहेको छु। अनि राम सरलाई पनि अहिले म देखाउँछु होइन। अनि टक्कसँगले अब के भन्ने होइन, बढी त बोल्न आउँदैन मलाई, यही हो। म चाहिँ छिटो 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 गइरहेको छु क्या म बाजेलाई दर्शन गर्न। बाजे हेर्नु उहाँ बाण लिएर बसिरहेको छ। अनि त्यस्तो छ। आज यहाँनिर यहीँ आउने भन्ने कुरो चाहिँ थिएन होइन, तर अब त्यहाँनिर काम परेकोले गर्दा बाटो यही पऱ्यो। अनि एकछिन त ल एकजना दाईहरूलाई सहयोग पनि गर्यो, बेलटारबाट आउनु भएको छ, बाइक बिग्रेर एकदम होइन के भन्छ त्यस्तोलाई समस्यामा पर्नु भएको छ। अनि एकछिन बसेर साथ सहयोग गर्यो। अनि मिस्त्री साहब आउनुभयो र पठाउनु भयो। सक्दो प्रयास त हामीले पनि गरेका थियौँ, त्यही पनि अब जे भए पनि सहयोग गर्यो। अनि हामी चाहिँ अहिले यहाँ बुइपा बजारमा आइपुगेको छौँ। देख्न सक्नुहुन्छ यो चाहिँ बुइपा बजार। ल फुलहरू एकदम राम्रो फुलिएको छ, तिहारको चेक पर्दैछ यहाँ चाहिँ। अब धेरै कुरा के भन्नु होइन, तपाईँ थाहा पाइहाल्नुभयो। म चाहिँ अहिले एलम्बर पार्कमा 100 फिट भएको ठाउँमा छु। देख्नुभयो यहाँ बाजे, बाजे नमस्कार, सेवा। मैले खतरा भनिनँ त, मैले मेरो पुर्खालाई यहीँबाट दर्शन गरिसकेँ। आमा तर साँच्चै होइन, यत्रै मान्छे अगाडि आयो भने त के गर्नुहुन्छ ल भन्नु त। एटलिस्ट यो मान्छे, यो बोल्ने मान्छे भइदिएको भएदेखि तपाईँ के गर्नुहुन्थ्यो भन्नु त? डराएर भाग्नुहुन्थ्यो? हट खतरा छैन त यो। यस्तै मान्छे आयो भने त म चाहिँ डराएको थिएँ, म चाहिँ कायल भएर भाग्थेँ होला कि होइन। अनि यहाँ रहेको रहेछ शौचालय, तर शौचालयको चाहिँ कुनै पनि अहिले ढोका खुल्ला छैन, किनभनेदेखि अहिले बाजे त यार, बाजे त खतरा बाजे त यहाँ हुनुहुँदैछ। आमा कसम कत्रो बाजे हुनुहुन्छ यार यहाँ। त्यही हो। अनि यताबाट होइन रहेछ गेट, गेट चाहिँ उतैबाट रहेछ, यताबाट होइन, उतै सर। यहाँनिर देख्नुहुन्छ राम सर हुनुहुन्छ यहाँ चाहिँ, उहाँको पनि युट्युब छ, सब्सक्राइब गरिदिनु होला राम सर।
हेलो, भ्लग विथ राममा स्वागत छ तपाईँलाई।
सर ल उहाँको पनि सब्सक्राइब गरिदिनु। मेरोमा जतिजना हुनुहुन्छ उहाँलाई त्यतिले गर्दै पुग्छ होइन सर। जाउँ, अझै टुइँका टुइँ गइरहेको छु कि, किनभने गलेको फिल छैन मलाई चाहिँ, किनभने मैले यहाँ पुर्खालाई भेट्नु छ। आमा ल हेर्नु त यहाँबाट कति सुन्दर ठाउँ बनाएको छैन त यहाँ, ओभर सुन्दर ठाउँ बनाएको छ। टक्कसँगले हामी यहाँबाट।
ल यहाँ हुनुहुन्छ हाम्रो राई सर,
हेलो, म चाहिँ सरगम राई।
उहाँको पनि युट्युब च्यानल छ सरगम भ्लग जतिजना मेरोमा सब्सक्राइबर हुनुहुन्छ उहाँहरूलाई गर्नु होला एक आपसमा चाहिँ उहाँ देख्न सक्नुहुन्छ पर पारी चाहिँ तपाईँको दिक्तेल बजार वहाँतिर मुडे देख्न सक्नुहुन्छ।
ब्लग त्यहाँ सबैले सपोर्ट गर्नु होला। ल यहाँ हुनुहुन्छ सुङ्नीमा, हाम्रो चाहिँ सुङ्नीमा जस्तो लाग्छ मलाई चाहिँ, लाइक उहाँ नि हुनुहुन्छ। ल है मैले चाहिँ भुइँसरी सेवा गरेँ मेरो चेलीलाई।
पारमा सुम्नीमा
सुङ्नीमा
यहाँ हुनुहुन्छ सुम्नीमा। यो सुम्नीमा किन सानो बनायो?
है, मलाई चाहिँ सुङ्नीमा जस्तै लाग्यो, तर उहाँको पखेटा यस्तो पुतली जस्तो हुनुहुन्छ, एक्ज्याक्ट थाहा छैन। जे भए पनि मेरो चेली हुनुहुन्छ। फेरि पनि मैले चाहिँ उहाँलाई मनैदेखिको भित्रैदेखिको ढोक दिन चाहेँ। यता पो खुट्टा छ त, यहाँ पो खुट्टा छ। ल मैले ढोकिदिइसकेँ उहाँलाई। त्यही हो। अब यहाँ चाहिँ शिलालेखहरू लेख्न बाँकी नै रहेछ, तर एकदम राम्रो छ यहाँ, यति धेरै डेभलप भएको रहेछ कि। यो चाहिँ हाम्रो मर्दादेखिको ल्याएर जन्मिएदेखिको मरिन्जेलसम्म हामीलाई चाहिँ यो काम लाग्ने चिज हो कि। यो चाहिँ मैले पछि स्वास्नी ल्याएँ भने पनि यो चाहिँ इम्पोर्टेन्ट, मस्ट इम्पोर्टेन्ट चिजहरू हो क्या यो। मैले स्वास्नी ल्याउँदा पनि यो सबैभन्दा मलाई चाहिने चिज भनेकै यही वाबु चिन्डुहरू होइन, यही हो, अरू यस्तै छ। अनि हामी चाहिँ अब बाजेलाई भेट्न जाउँ, तर त्यहाँबाट जाँदा त बाजेको के देखिन्छ क्या हो। सरी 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 अरे क्या होइन। ल त्यहाँबाट देख्न सक्नुहुन्छ त दिक्तेल बजार हेर्नु त। ल त्यहाँ दिक्तेल बजार देखियो। अनि हामी चाहिँ त्यहीँ जाँदै गर्दै गर्दाखेरि चाहिँ यति धेरै घुम्नुपर्छ नि होइन, यस्तो घुम्नुपर्छ, त्यो डाँडा डाँडाबाट यस्तो झरेर सट्टै जानुपर्छ क्या। ऊ त्यहाँ पुग्नको लागि यत्रो डाँडा घुम्नुपर्छ क्या। ल त्यही छ। अनि लाइटको व्यवस्था पनि टन्नै गरेर छ। हँ त्यो त थाहा भयो नि त यार, बाजेलाई टट्टी गर्यो क्या हो त। ल यहाँबाट चाहिँ बाजेलाई देख्दै गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो फिल हुन्छ होइन भन्नु। ल यहाँबाट टक्क हेर्नु भने बाजेको के देख्नुहुन्छ यहाँबाट हेर्नु त। ओ बाजे धोती लगाएको खोयो। यहाँ मेरो बाजेको बेइज्जती भयो, तर कसम ल हेर्नु यस्तो दामी बनाएर छ। राम सर तपाईँले केही देख्नु भएको छैन नि यहाँ? आमा यहाँबाट हेर्दाखेरि त साँच्चै बाजेको त के के देखिँदो रहेछ। यो बना के को यार यो त होइन भर्खर गर्छ सिमेन्टै जस्तो लागेको छ। ओ
होइन त काठको क्या हो?
आमामा कन्डो हेर्न चाखेर 25 गर्नु।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
राम सर यत्रो मान्छे तपाईँको सिधै आयो भने के गर्नुहुन्छ भन्नु त? म कसम भागिन्छ होला होइन?
ए पक्नु
आयो यो चाहिँ अति भयो। यो चाहिँ मौकाले कहिले कहिले जम्का भेट हुँदै गर्दाखेरि यात्रामा बाटो पर्दै गर्दाखेरि होइन देखिने दृश्यहरूलाई चाहिँ कैद गर्न खोजेको मात्रै हो। र त्यो भएकोले गर्दा आज चाहिँ म एलम्बर पार्कमा छु। मेरो घामले पनि पुरै आँखा पनि पुरै टट्टाइदियो होला। अब यहाँ चाहिँ म कहाँ छु भन्नुहुन्छ भने यो चाहिँ मुटु आधा मुटु भएको ठाउँमा छु कि होइन, यो आधा मुटु भएको। यो चाहिँ यसो हेर्दा आधा मुटु जस्तो पनि देखिन्छ, तर होइन रहेछ। अब मान्छे छ, आधा घाम छ होइन। एक्ज्याक्ट यसको यो चाहिँ के हो यो थाहा छैन, तर यो चाहिँ कसैको उमा बनाउनु भएको रहेछ। तर एक हिसाबले भने आधा मुटु, तर त्यहाँनिर चाहिँ देख्दै गर्दा त्यहाँ मान्छे के यसको के अर्थ होला ठ्याक्क मलाई चाहिँ अहिले भन्न सकिनँ होइन। के यसको मिनिङ होला, मिनिङफुल नभइकन त यस्तो बनाउनु किन बनाउनु हुन्थ्यो र। ल त्यही हो। अब अहिले चाहिँ म चाहिँ बुइपा बजारमा छु, बुइपा बजारको एलम्बर पार्कमा। अनि अहिले चाहिँ अब एकदम इन्जोय गरेँ। अब हामी यहाँबाट फर्किन्छौँ होइन। अनि यहाँ चाहिँ यस्तो राम्रो बनाउनु भएको रहेछ। यहाँ चाहिँ गमला राख्ने स्ट्यान्डहरूलाई हेर्नु, एउटा यो पनि हुन्छ कि इन्जिनियरिङ गर्ने मान्छेहरूले कहिले कहिले यो पनि हेर्दै गर्दाखेरि आफ्नो ठाउँलाई कसरी राम्रो बनाउन सकिन्छ भनेर एउटा यो पनि हो। अनि I hope यो सबैले मन पराउनुहुन्छ होला। अनि मन पराउनुहुन्छ भन्दा पनि यो चाहिँ हामी सबैको पिता हो होइन, यो चाहिँ एलम्बर राजा पिता हो। त्यही हो गाइज। अब हामी चाहिँ सरासरी के गर्छौँ भनेदेखि अब हामी कहीँ नबसिकन सरासरी दिक्तेल जान्छौँ। बाटोमा अब त्यस्तो धेरै त छ, घुम्ने ठाउँ त छ तसर्थमा पनि, अब त्यस्तो धेरै उ नगरौँ, नघुमौँ भन्ने त होइन, घुमौँ, तर अहिलेलाई चाहिँ अब यही यति हो। अहिले म अब यहाँबाट पछाडिबाट त खासै त्यस्तो राम्रो देखिँदैन, देखिँदैन होइन। अनि हेर्नु त यतिको औलो देखिन्छ कि 100 फिट मिटर, 100 फिट क्या, 100 फिट छ यो होइन। मैले चाहिँ सोचेको, मैले चाहिँ के पहिला बुझाएको थिएँ भने 157 कि 58 फिट भनेर सुनेको थिएँ, तर त्यहाँ चाहिँ 100 फिट भनेर लेखिएको छ। सायद अब कति 100 फिटै हो। र हामी चाहिँ ल जाउँ है त गाइस, बाटोमा भेटौँ। बाजे हो, कट्टु लाउनु चाहिँ बिर्सेको हो कि के हो भनेको, तर जामा चाहिँ छ भित्रपट्टि, कट्टु चाहिँ छैन क्या भाइ, केही चट्टी चाहिँ छैन कि, चट्टी छैन बाजेको, अरू सबै ठिक छ कि चट्टी छैन, त्यही हो। बाजेले कट्टु लगाएको रहेछ नाउ। ल यहाँनिर चाहिँ टोलीहरू टक्क आउँदैछ, हामी पनि सर्ट फर्किसक्यौँ। त्यहाँनिर चाहिँ के के बनाइरहेको छ कि है, एक्ज्याक्ट त्यस्तो चाहिँ थाहा छैन, तर अलिअलि त्यही
भिडियोमा एक घन्टाकै फलाक्दै थियो त, के हो के बोल्यो, मुन्नुमै फलाउनु थाल्थ्यो क्या त।
थैली रहेछ। यहाँ चाहिँ अलिअलि पैसा छ कि भनेर झन्डै राम सरले हेर्नुभयो, तर यहाँ एकदम लक लागेको रहेछ होइन। ल झन्डै तपाईँको पैसा चोरिदियो, नत्र भनेदेखि त यसो हेर्नु त यहाँ डाक्टरले झन्डै तपाईँको पैसा चोरिदिएको, मैले नदिएको। र त्यही हो, अब हामी फर्क्यौँ। तपाईँहरूको के छ फोटो खिच्ने भए बस्नु? मलाई चाहिँ अलिक धेरै बस्ने मन थियो होइन बाजेको छेउमा, तर यी पछाडिको तिनवटा टोलीले चाहिँ हिँडाएको हिँडाएको गऱ्यो मलाई। बाजे हामी गयौँ है, बाजे बाजे हिँड्यौँ है, फेरि भोलि आउँछौँ। अब हामी टक्क हिँड्यौँ, अनि तपाईँले सोचिदिनुहुन्छ अरे के गम्मै जुठो हाल्यो भने। ल यो चाहिँ बजार देख्न सक्नुहुन्छ पञ्चायतबाट। सोल्टिन तपाईँ र म यहाँ भेटिएको नभेटेको पहिला? भेट भएन है।
सबैले गर्दनले हान्छ भरे भन्दै
मेरो गर्लफ्रेन्ड सल्फ्रेन्ड छैन सोल्टिन।
गल्ती
यहाँ चाहिँ अर्को सानो बाजे हुनुहुन्छ। बाजे अघि हामी छिर्दा तपाईँलाई भनेको थियौँ, अब जाँदा पनि फेरि भन्छौँ। हामी गयौँ ल, गएको ल बाजे, बाजे बाजे बाई बाई। बाजे तर खतरा हुनुहुन्छ बाजे,